स्थापित जीर्ण र बुढो राजनीतिक संरचनालाई भत्काउँदै नयाँपन र वैकल्पिक राजनीतिको चर्को नारासहित छोटो अवधिमै देशको पहिलो पार्टी बन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला चितवनको भरतपुरमा आफ्नो प्रथम ऐतिहासिक महाधिवेशनको बन्द सत्रमा होमिएको छ। संसदमा बलियो उपस्थिति र छोटो समयमै देशकै पहिलो पार्टी बन्ने हुटुटी बोकेको रास्वपाका लागि यो महाधिवेशन केवल नेतृत्व चयनको औपचारिकता मात्र होइन, बरु यसले दलको वैचारिक स्पष्टता र सांगठनिक परिपक्वताको जग बसाल्नुपर्ने कडा अग्नि परीक्षाको घडी हो। महाधिवेशन अन्तर्गत आज हुने भनिएको बन्द सत्र स्थगित भएको छ। सोमबार बिहान 9 बजे हुने भनिएको बन्द सत्र पटक पटक सारिँदै आएकोमा अन्ततः स्थगित गरिएको हो। खास गरी महाधिवेशन प्रतिनिधिहरू टुङ्गो लाग्न नसकेकाले स्थगित गरिएको नेताहरूले बताएका छन्। आजको बन्द सत्र सुरुमा 1.5 घण्टा सारिएको थियो, त्यसपछि फेरि 1 घण्टा थप गरियो, त्यसपछि बन्द सत्र भोलिका लागि स्थगित गरिएको छ। रास्वपाको निर्वाचन आयोगका सदस्य गोकुल सापकोटाले यसको पुष्टि गरेका छन्। यसबीच प्रवक्ता मनिष झाले महाधिवेशन प्रतिनिधिहरूको संख्या धेरै भएको र केन्द्रीय सदस्यका आकांक्षी पनि बढेकाले महाधिवेशन कार्यक्रम एक दिन सर्न सक्ने बताएका छन्। उनले पहिलो महाधिवेशन भएकाले तयारीका कतिपय काममा कमजोरी भएको उल्लेख गरे। सुरुवातमा महाधिवेशन मिति तोक्दै गर्दा 3000 प्रतिनिधि होलान् भन्ठानेकोमा सोचे भन्दा धेरै भएको र प्रतिनिधि संख्या बराबरकै कार्यकर्ता पनि सहभागी भएकाले व्यवस्थापनमा समस्या देखिएको उनले बताए। केही समय अघि रास्वपा सभापति रवि लामिछानेले नेता तथा कार्यकर्ताहरूलाई लक्षित गर्दै भनेका थिए, अहिले नै पद र भाग खोज्ने बेला भएको छैन, पहिले पार्टी र देश बनाउने जग बलियो पारौं। सभापतिको यो भनाई दूरदर्शी र कार्यकर्तालाई सचेत गराउने खालको अवश्य थियो। तर आज भरतपुर महाधिवेशनको भुइँतहमा हेर्दा आकांक्षीहरूको ठूलो भिड, पदका लागि भइरहेको दौडधुप र शीर्ष नेताहरू हल बाहिर सहमतिको प्रयासमा अल्झिनुले सभापतिको त्यो आदर्शवाणी र पार्टीको व्यवहारिक धरातलबीच गहिरो खाडल देखिन्छ। 19 पदाधिकारी सहित 151 सदस्य केन्द्रीय समितिमा समेटिनका लागि देखिएको लुच्छाचुडीले कतै रास्वपा पनि पुराना दलहरूकै भागबन्दा र गुटबन्दीको पुरानो रोगबाट ग्रसित हुन थालेको त होइन भन्ने गम्भीर आशंका जन्माएको छ। यदि रास्वपाले पद र प्रतिष्ठालाई भन्दा विचार र योग्यतालाई प्राथमिकता दिन सकेन भने सभापतिले भनेको भाग नखोज्ने संस्कार भाषणमा मात्रै सीमित हुनेछ। यसैगरी आइतबार भएको महाधिवेशन उद्घाटन समारोहमा पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले निकै मार्मिक र कडा प्रहार गर्दै भनेका थिए, पार्टीहरूको महाधिवेशनमा पहिलेदेखि एउटा संस्कार बिग्रदै गएको थियो, गुट बनाउने, उपगुट बनाउने। यहाँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, केन्द्रीय सदस्य उठ्ने सोचमा हुनुहुन्छ, पदाधिकारी बन्ने सोचमा हुनुहुन्छ। तपाईहरूलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, राम्रो नेता बन्न र राम्रो राजनीतिज्ञ बन्न जनताको आस्था र माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यसैले समूह बनाउने पछाडि नलाग्नुहोला। अहिले नै त्यस्तो बिउ नरोपौँ जुन भोलि रुख बनेर पार्टीलाई बीचबाट चिरोस्। यस्तो बिउ रोप्ने र यस्तो रुख हुर्काउने काम हामी नगरौँ। पुराना पार्टीहरूबाट हामीले यो पाठ सिकिसकेका छौँ। प्रधानमन्त्री शाहको यो अभिव्यक्ति ताली बजाउनका लागि मात्र होइन, मनन गर्नका लागि हो। लगत्तै सोही कार्यक्रममा सभापति रवि लामिछानेले पनि सोही कुरा दोहोर्याउँदै भनेका थिए, यदि हामीले गुटबन्दीको बिउ रोप्यौँ भने त्यसले भोलि विषालु फल दिनेछ। वरिष्ठ नेताज्यूले भन्नुभए झैँ त्यस्तो अवस्था आएमा हामीले त्यो वृक्ष नै काट्नुपर्ने हुन सक्छ। हामी अहिले सही समयमा छौँ, कस्तो बिउ रोप्ने भन्ने निर्णय हाम्रै हातमा छ। यदि हामी गुटबन्दीबाट मुक्त भएर अगाडि बढ्यौँ भने रास्वपालाई लडाउन सक्ने कुनै शक्ति हुने छैन। यी दुई शीर्ष नेताको भनाई रास्वपाका कार्यकर्ता र केन्द्रीय सदस्यका आकांक्षीहरूका लागि एउटा गम्भीर पाठ हो। केन्द्रीय नेताको फेरो समातेर होटलका कोठामा बसेर वा गुटको फेदमा ओत लागेर पद हत्याउने दाउपेचले पार्टीलाई तल्लो तहका जनताबाट विमुख गराउँछ। रास्वपामा अहिले उज्यालो नेपाल पार्टी, बालेन समूह, विवेकशील साझा, थारुवन थरुवट समूह र जेएनजी जस्ता विविध विचार, उमेर र पृष्ठभूमि भएका समूहहरू एकीकृत भएका छन्। यी सबै पक्षलाई मिलाएर लैजाँदा नेताको कोटरी होइन, जनताको मन जित्नेहरूलाई अगाडि सार्नु नै बालेनले भने झैँ राम्रो फल दिने रुख रोप्नु हो। रास्वपाका लागि यो महाधिवेशनमा सबैभन्दा ठूलो चुनौती भनेकै भूगोल र समावेशिताको सन्तुलन मिलाउनु हो। पार्टीले आफ्नो विधानमा 100 जना निर्वाचनबाट र 51 जना मनोनित गर्ने व्यवस्था गरेको छ, जसमा 35 जना प्रदेशबाट आउने प्रावधान छ। तर इतिहास साक्षी छ, नेपालको राजनीतिमा विधान जतिसुकै सुन्दर भए पनि व्यवहारमा त्यो कागलाई बेल पाक्यो हर्षन बिस्मात जस्तै हुने गर्छ।
यदि यो महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्दा सातवटै प्रदेशको समान प्रतिनिधित्व, लैङ्गिक सन्तुलन र विभिन्न जात जाति, मधेस, थारुवन, दलित तथा उत्पीडित समुदायको सही अर्थमा समावेशिता सुनिश्चित हुन सकेन भने रास्वपामाथि लाग्दै आएको सहरिया, एलिट र गैर समावेशी पार्टीको आरोप सदाका लागि प्रमाणित हुनेछ। पार्टीभित्र गुटको निषेध गरिएको दावी गरिए पनि महाधिवेशनको ढिलाइ र पदका लागि भइरहेको आन्तरिक खिचातानीले भित्री गुटबन्दीको स्पष्ट संकेत गर्दछ। उज्यालो नेपालदेखि थारुवान समूहसम्मको यो इन्द्रेणी संगठनलाई न्यायोचित प्रतिनिधित्व दिन रास्वपा चुक्यो भने यसको गम्भीर र नकारात्मक असर भोलिका दिनदेखि नै पार्टीको तल्लो तहसम्म देखिने निश्चित छ। राजनीति केवल काठमाडौँको घन्टीघर वा सामाजिक सञ्जालको लाइक र सेयरमा चल्दैन। यसका लागि कर्णालीका भिरपाखा र मधेसका देहातहरूमा पनि उत्तिकै प्रतिनिधित्व चाहिन्छ। यसका लागि निर्वाचन पनि हुन सक्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको निर्वाचन नै हो, तर त्यो निर्वाचन कुनै समूह वा व्यक्तिबाट प्रभावित हुनु हुँदैन। आज रास्वपाका दुई पद सभापति र वरिष्ठ नेतामा निर्विरोध हुने पक्का जस्तै छ, तर अरू पदको व्यवस्थापनमा ध्यान दिएन भने पार्टी सञ्चालनमा भोलिका दिनमा कठिनाई आउन सक्छ। रास्वपाले चुनावी प्रक्रियाका लागि 25 लाख रुपैयाँ खर्चेर विद्युतीय मतदानको व्यवस्था गर्नु स्वागतयोग्य, आधुनिक र सराहनीय कदम हो। पुराना दलहरूले मतपत्र च्यात्ने र रातभरि बाकस लुकाउने प्रवृत्ति बेहोरेको यो मुलुकका लागि रास्वपाको यो डिजिटल लोकतन्त्रको अभ्यास निश्चय नै अनुकरणीय छ। यसले चुनावी परिणामलाई निष्पक्ष र छिटो छरितो बनाउन मद्दत गर्नेछ। रास्वपा आज जुन उचाइमा छ त्यो कसैको व्यक्तिगत जादु वा चमत्कार मात्र होइन, त्यो त जनताले पुराना दलहरूको अकर्मण्यता, सिन्डिकेट, भ्रष्टाचार र भागबण्डाको राजनीतिप्रति गरेको एउटा मौन तर कडा विद्रोहको परिणाम हो। यो नयाँ शक्तिप्रति जनताले राखेको ठूलो भरोसाको जगमा ठिङ्ग उभिएको छ। भरतपुर महाधिवेशनले केवल कार्यसमिति मात्र छान्ने होइन, बरु पुराना राजनीतिक दलहरूको सिन्डिकेट र भागबण्डाको फोहोरी खेललाई चिर्ने एउटा बलियो, पारदर्शी र नैतिक विकल्प दिनुपर्नेछ। सभापति रवि लामिछानेले भनेझैँ पदको भागबण्डा भन्दा माथि उठेर र प्रधानमन्त्री बालेन शाहले भनेझैँ नेताको दैलो होइन, जनताको आँगन रोज्ने नेतृत्व चयन गर्न रास्वपा सफल हुनुपर्छ। यदि भूगोल, विचार, प्रविधि र समावेशिताको सुन्दर सम्मिश्रण सहितको नेतृत्व निर्माणमा रास्वपा चुक्यो भने देशले पाएको एउटा बलियो वैकल्पिक राजनीतिको आश लाग्दो त्यान्द्रो सदाका लागि चुडिनेछ। जनताले तपाईहरूलाई विकल्प दिएका हुन्, अहंकार र पुरानै फोहोरी प्रवृत्तिको पुनरावृत्ति होइन। भरतपुर महाधिवेशन रास्वपाको वास्तविक अग्नि परीक्षा हो।